नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथा समयले बाँधेको प्रेम लिएर आएको छु। यो प्रेम कथालाई लेख्नु भएको छ बिपिन खनालज्यूले। बिपिन खनालज्यूले मेरो कथा 204@gmail.com मा मेल गरी वाचनको लागि पठाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। कथा समयले बाँधेको प्रेम, कथाकार बिपिन खनाल, गोर्खा 8, मिरकोट, हाल महेन्द्रनगर, कञ्चनपुर। बिपिनको जीवन सधैँ सरल थिएन। ऊ सानो छँदा नै आमा बाबुको दुर्घटनामा मृत्यु भयो। उसको बाल्यकाल कठोर संघर्षका बीच बित्यो। हजुरबा हजुरआमाको सानो काखभित्र हुर्किएको उसले कहिले माया र सुखको परिभाषा स्पष्टसँग बुझ्न पाएन। तर एउटा कुरा ऊ राम्रोसँग बुझ्थ्यो, संघर्ष बिना जिन्दगीको कुनै मूल्य हुँदैन। विद्यालय जाँदा ऊ एक्लै हुन्थ्यो, साथीहरू थिए तर मन खोलेर बोल्ने कोही थिएन। यस्तैमा उसको जीवनमा मोनिका भित्रिएकी थिए। मोनिका, जसको हाँसोमा कुनै स्वार्थ थिएन, जसले विपिनलाई पहिलो पटक माया भन्ने कुरा बुझाइदिएकी थिए। तर प्रेम भने जस्तो सजिलो कहिल्यै हुँदैन। विपिन र मोनिकाको मित्रता समयसँगै गहिरिँदै गयो। विद्यालयको दिनहरूमा उनीहरू एक अर्कासँग सधैँ रमाइलो गर्थे। मोनिकाको स्वभाव नै त्यस्तै थियो। ऊ हाँस्न जान्थे, अरूलाई हँसाउन जान्थे, तर विपिनमा मात्र ऊ भित्रको पीडा देख्थे। विपिनलाई मोनिका साँच्चै मन पर्न थाल्यो। उसले मनमा नै सोच्यो, यो नै माया हो। उसले कहिले माया गर्न सिकेको थिएन। सानैमा बाबुआमा गुमाएपछि जीवनका कठिन पाठहरू मात्र सिकेको थियो। तर मोनिकासँग हुँदा ऊ आफूलाई पूर्ण महसुस गर्थ्यो। तर मोनिकाले कहिले उसलाई सोझे भनेकी थिएन, म पनि तिमीलाई मन पराउँछु। एक दिन विपिनले सोध्यो, मोनिका, तिमी मलाई के सम्झन्छौ? मोनिका केही बेर चुप रहिन्। त्यसपछि हल्का हाँसेर भनी, तिमी मेरो सबैभन्दा राम्रो साथी हौ। संसारभरि जसले छोडे पनि तिमीले छोड्ने छैनौ, होइन? विपिनले त्यही दिन बुझ्यो, उसले मलाई माया गर्छ, तर माया भन्दिन। समय बित्दै गयो, विद्यालय सकियो। उनीहरू अलग अलग कलेज जान थाले। मोनिकाको परिवार बिस्तारै ऊप्रति कडा रूपमा प्रस्तुत हुन थाल्यो। केटाहरूसँग धेरै बोल्नु हुँदैन, अब बिहेको कुरा सोच्नुपर्छ, राम्रा घरानाका केटा खोज्नुपर्छ। मोनिका भित्रभित्रै थिचिन थालिन्। विपिनलाई ऊ अझै माया गर्थे, तर अब उसले खुलेर भन्न सक्दैनथे। एक दिन विपिनले मोनिकालाई बोलायो, तिमीले मलाई कहिले माया गरेकी छैनौ? मोनिकाले गहिरोसँग हेरिन्, आँखा रसाए, तर मुस्कुराउँदै भनिन्, तिमी मेरो सबैभन्दा असल साथी हौ विपिन, यसभन्दा बढी म केही भन्न सक्दिन। त्यस दिन विपिन भित्रैदेखि टुट्यो। मोनिकाको बिहे पक्का भएको खबर विपिनलाई अचानक तुफान जसरी आइपर्यो। उसले पहिले त यो कुरा पत्याउनै सकेन। साँच्चै मोनिकाको बिहे हुँदैछ? उसले आफैलाई पटक पटक सोध्यो, तर हरेक पटक उत्तर एउटै आउँथ्यो, हो, ऊ अब अरू कसैकी हुनेछ। मनमा हजारौं विचार खेल्न थाले। के म उसको लागि केही पनि थिएन? के हाम्रो प्रेम केवल सपना मात्र थियो? तर ऊ जान्थ्यो, मोनिकाले माया गरेकी थिए, तर माया मात्र पर्याप्त हुँदैन रहेछ। मोनिकाको घरमा केही हप्तादेखि बिहेको चर्चा चलिरहेको थियो। मोनिकाकी आमा बाबुले एउटा सम्पन्न परिवार केटासँग कुरा अघि बढाइसकेका थिए। एक रात मोनिकाले आमालाई भनेकी थिए, मलाई यो बिहे गर्न मन छैन। तर आमा रिसाइन्, किन? त्यो केटो नराम्रो छ र? होइन, तर म कसैलाई, मोनिकाले भन्न खोजे, तर आमाले कुरा काटिदिन्। सुन्छौ मोनिका, जिन्दगीमा माया मात्र सबै थोक होइन, परिवारको इज्जत ठूलो कुरा हो। त्यो केटा राम्रो जागिरे छ, राम्रो परिवार छ अनि तिमीलाई सुख दिन सक्छ। मोनिका चुप भई। उसलाई थाहा थियो, मैले विपिनको कुरा गरेँ भने छन झगडा हुन्छ। विपिनले मनमा नै सोच्यो, माया गर्छु भन्ने लड्नु पर्छ। ऊ मोनिकाको परिवार कहाँ पुग्यो। म मोनिकालाई माया गर्छु, उसले सिधै भन्यो। मोनिकाको बाबु हाँसे, माया गर्छु भने के हुन्छ? तिमी उसको लागि के गर्न सक्छौ? पैसा छ, जागिर छ, परिवार छ। विपिन चुपचाप भयो। बिहे भनेको दुई व्यक्तिको कुरा मात्र होइन, दुई परिवारको मेलन हो। तिमीसँग के छ हाम्रो छोरीलाई सुखी बनाउने? विपिनसँग जवाफ थिएन। उसलाई थाहा थियो उसँग यी सबै कुरा थिएनन्। त्यस रात मोनिकाले विपिनलाई बोलाई, तिमीले मलाई साथ दिन सक्छौ भने म भागेर जान्छु, मोनिकाले भनी। विपिनले उसका आँखा हेर्यो। उसले धेरै सोच्यो, के म मोनिकालाई समाज विरुद्ध लगेर बाँच्न सक्छु? तर ऊ जान्दथ्यो मोनिकाले आफ्नो परिवार छोड्न सक्दिन। बिस्तारै उसले मोनिकाको हात समात्यो। म तिमीलाई सधैँ माया गर्छु, तर म तिमीलाई भाग्न भन्दिन, उसले सानो स्वरमा भन्यो। मोनिकाका आँखा भरिए। किन विपिन? किनकि म तिमीलाई केवल आफ्नो बनाउन चाहन्न, म तिमीलाई सुरक्षित र सम्मानित जीवन बाँचेको हेर्न चाहन्छु। त्यस रात मोनिका भक्कानिएर रोई। विपिनले केवल उसको हात समाउँदै भन्यो, यो हाम्रो अन्तिम भेट होला, तर हाम्रो माया कहिले अन्त्य हुने छैन। त्यस रातदेखि मोनिकाले विपिनलाई कहिले सम्पर्क गरिन। विपिन अब एक्लो थियो। मोनिका उसकै अगाडि अरू कसैकै हुँदै थिए, तर ऊ केही गर्न सक्दैन थियो। मोनिकाले विपिनलाई अन्तिम पटक भेटेर गएकी थिए, तर उसको सम्झना भने विपिनसँगै बसेको थियो। हरेक बिहान ऊ उठ्दा मनमा एउटै प्रश्न उठ्थ्यो, के मैले सही गरे? के माया गर्ने हुन्न? कि माया मात्र गर्ने तर त्यसलाई पाउने हिम्मत नगर्ने मान्छे म हुँ? उसले आफैलाई थाहा नभएका धेरै प्रश्नको उत्तर खोज्न खोज्यो, तर उत्तर सधैँ एउटै आउँथ्यो, तिमीले जे गर्यौ सही गर्यौ। बिहेको दिन आयो। मोनिका बेहुली भएर सिँगारिएकी थिए। सारा पाहुनाहरू खुसी थिए। घरमा बाजागाजा बजिरहेका थिए, तर मोनिकाको मनभित्र चाहिँ शान्ति थिएन। ऊ ऐनामा हेर्दै सोचिरहेकी थिए, के यो नै मेरो भाग्य हो? बिहे समारोहमा मोनिकाले विपिनलाई कतै देखिन। उसले सोचेकी थिए, सायद ऊ आइदिला, सायद एकचोटि मेरो आँखामा हेरेर भन्देला नजाऊ। तर विपिन आएन। विपिन धेरै टाढाबाट यो सबै हेर्दै थियो। ऊ नजिक जान सक्दैन थियो। ऊ एक चोकको पेटीमा बसेर मोबाइलमा मोनिकाको पुराना तस्बिरहरू हेरिरह्यो। हामीसँग कति धेरै सम्झनाहरू थिए। आँसु थाम्न नसकी उसले फोन अफ गर्यो। मोनिकाको बिहे भइसकेपछि विपिनको जीवन एकदम शून्य भयो। उसले कोठाभित्रै दिन बिताउन थाल्यो। बाहिर निस्कन मन लाग्दैन थियो। साथीभाइहरूले सोध्थे, के भयो विपिन? तर ऊ मुस्कुराइदिन्थ्यो, केही होइन, सबै ठिक छ। तर केही ठिक थिएन। ऊ बिस्तारै आत्मघातीय मानसिकतामा जान थाल्यो। जताततै मोनिकाको सम्झना आइरहन्थ्यो। एक रात उसले झ्यालबाट बाहिर हेऱ्यो। चिसो हावाले उसको मन झन भारी बनाइदियो। उसले एक ग्लास पानी पियो, ऐनामा आफ्नै अनुहार हेऱ्यो अनि मनमा नै सोच्यो, अब के गर्ने? मोनिकाको बिहे भइसकेको थियो। अब विपिनसँग सम्झना बाहेक अरू केही बाँकी थिएन। उसले धेरै रातहरू निदाउन सकेन। मनमा मोनिकाको हाँसो, उसको बोली, उसका स्पर्शहरू गुन्जिरहन्थे, तर जीवन रोकिँदैन थियो। ऊ पहिले जस्तै पढ्न सक्दैन थियो। जागिर खोज्न मन लाग्दैन थियो। बिहान उठ्नै मन नलाग्ने। साथीहरूले साथ दिन खोजे, केही सम्झाउन आए, भोलिँदैन यार, समयसँगै सबै ठिक हुन्छ। तर उसलाई लाग्थ्यो समयले घाउलाई पुर्छ, तर निशानी कहिल्यै मेटिँदैन। उता मोनिकाले बाहिरबाट सामान्य देखाए पनि भित्रभित्रै ऊ पनि टुटिरहेकी थिए। बिहेपछि ऊ एउटा नयाँ जीवनमा प्रवेश गरेकी थिए। उसको श्रीमान राम्रै मानिस थिए, तर त्यो सम्बन्धमा आत्मीयता थिएन। मोनिकाको मन विपिनमै अल्झिएको थियो। उसले विपिनलाई सम्पर्क गर्न चाहे, तर सकेन। मैले नै निर्णय गरेकी थिएँ, अब म फर्कन सक्दिनँ। तर मोनिकाको मुटु गह्रौँ हुन्थ्यो जब ऊ ऐनामा आफूलाई बेहुलीको रूपमा हेर्थे। धेरै महिनापछि विपिनलाई लाग्यो, अब यसरी बाँच्न सक्दिनँ, मलाई बाँच्नु छ, केही गर्नु छ। ऊ सहर छाडेर बाहिरतिर गयो। उसले आफूलाई हराउन खोजेन, बरु फेरि नयाँ जीवन सुरु गर्न खोज्यो। ऊ गाउँतिर गयो, जहाँ ऊ समाजसेवामा लाग्न थाल्यो। दुखी बालबालिकाहरूलाई पढाउन थाल्यो। सुरुमा गाह्रो भयो, तर बिस्तारै ऊ आफूलाई बदल्न थाल्यो। ऊ अब विपिन मात्र थिएन, ऊ अरू धेरैका लागि प्रेरणा बन्दै थियो। धेरै वर्षपछि एक दिन विपिनलाई एउटा चिठी आयो। प्रिय विपिन, मलाई थाहा छैन तिमीले यो चिठी पढ्नेछौ कि पढ्ने छैनौ, तर म भित्र धेरै कुरा छन् जुन तिमीलाई भन्न चाहन्थे। म आजसम्म तिमीलाई बिर्सन सकेकी छैन। तिमीलाई गुमाउनु मेरो जीवनकै सबैभन्दा ठूलो पीडा हो, तर मलाई थाहा छ तिमी जहाँ छौ खुसी छौ। तिमीले आफ्नो जीवनमा केही असल गरिरहेछौ। यही कुरा सोचेर म पनि बाँच्ने कोसिस गर्छु। तिमीलाई कहिल्यै भेट्न नसके पनि मेरो मन सधैँ तिमीसँगै रहनेछ। माया सधैँ रहिरहन्छ। उही तिम्रो आफ्नो मान्छे बन्न नसकेको विपिन, तिम्री मोनिका। विपिनले चिठी पढेर आँखाभरि आँसु पार्यो, तर अब ऊ टुटेन। चिठीलाई मनभरि राखेर उसले अगाडि बढ्ने निर्णय गर्यो, किनभने माया केवल पाउनु मात्र होइन, मायालाई जोगाउनु पनि हो। समयले मानिसलाई परिवर्तन गरिदिन्छ, तर केही भावनाहरू कहिल्यै पुराना हुँदैनन्। विपिनका लागि मोनिकासँग बिताएका पलहरू त्यस्तै थिए, समयसँगै गहिरिँदै गएका। वर्षौं बितिसकेको थियो। विपिन अब उही पुरानो व्यक्ति थिएन। ऊ एक सफल समाजसेवी बनेको थियो। अनाथ बालबालिकाको लागि ऊ एउटा अभिभावक झैं थियो। गाउँमा उसलाई गुरुजी भनेर सम्मान गरिन्थ्यो। एक दिन ऊ एक ठूलो समाजसेवी सम्मेलनमा सहभागी हुन काठमाडौँ आयो।
विभिन्न क्षेत्रमा योगदान दिएका मानिसहरू जम्मा भएका थिए। विपिनले आफ्नो कामबारे बोलेपछि धेरै मानिसहरू प्रभावित भए, तर उसको कल्पनाभन्दा बाहिरको घटना हुन बाँकी थियो। सम्मेलन सकिएर ऊ हलबाट बाहिर निस्कँदै थियो। चर्को घाम थियो, हावा शीतल थियो। एक्कासी उसको अगाडि उभिएकी थिए मोनिका। केही क्षण विपिनले आफैलाई पत्याउन सकेन। मोनिका उस्तै देखिन्थे, तर उसका आँखाहरूमा थकान थियो, विगतका सम्झनाहरूको भारी थियो। विपिन एकछिन स्तब्ध रह्यो। मोनिकाको पनि आँखामा आश्चर्य मिश्रित पीडा देखिन्थ्यो। विपिन, मोनिकाको आवाज काँप्यो। विपिनले जवाफ दिन खोज्यो, तर आवाज नै आएन। केही बेर दुवैजना चुपचाप उभिए। तिमी यहाँ? विपिनले बल्ल तल्ल सोध्यो। मोनिकाले हल्का मुस्कान दिइन्। तिमीलाई खोज्न होइन, तर नियतिले हामीलाई फेरि भेट्टाइदियो विपिन। विपिन केही बोल्न चाहन्थ्यो, तर मन भारी थियो। तिमी कस्ती छौ? उसले अन्तत सोध्यो। मोनिकाले गहिरो सास फेर्दै भनिन्, बाँचिरहेकी छु। त्यस एक वाक्यभित्र कति धेरै भावना लुकेका थिए। विपिनले मोनिकाको आँखामा निहालेर हेऱ्यो। तिमी खुसी छेउ? मोनिकाले एकछिन विपिनतिर हेरिन् अनि नजर झुकाइन्। खुसी? त्यो शब्द मेरो जीवनमा कति समयदेखि हरायो, मलाई थाहा छैन विपिन। मोनिका अब अघिल्लो मोनिका थिएन। बिहेपछि उसको जीवन सहज बनेन। उसले परिवारको लागि निर्णय लिएकी थिए, तर त्यो निर्णयले उसलाई भित्रभित्रै घाइते बनाइरहेको थियो। मैले सोचेकी थिएँ समयसँगै सबै ठिक हुन्छ, तर केही कुराहरू कहिल्यै पुरिन नपाउने घाउ जस्ता रहेछन्, मोनिकाले भनिन्। विपिन चुपचाप सुनिरहेको थियो। तिमी त धेरै अगाडि बढिसकेछौ है, मोनिकाले मुस्कान दिइन्। विपिन हल्का हाँस्यो। शरीर त अगाडि बढ्यो, तर मन कहिलेकाहीँ पुरानै ठाउँमा अल्झिन्छ। मोनिका र विपिनको भेट लामो भएन, तर त्यो छोटो भेटमा ती वर्षौंको दूरीलाई महसुस गर्न सकिन्थ्यो। जाने बेलामा मोनिकाले भने, विपिन, हामी जस्तोसुकै परिस्थितिमा भए पनि हाम्रो माया कहिले मरेन है। विपिनले गहिरो सास फेर्यो। माया मर्दैन मोनिका, केवल रूप बदल्छ। त्यसपछि मोनिकाले एकपल्ट फर्केर हेरिन् अनि भेटमा हराइन्। विपिन उही ठाउँमा उभिरह्यो, भूतकाललाई आँखै अगाडि बाँचिरहेको एउटा मान्छे झैँ। मोनिका भेटमा हराइसकेपछि पनि विपिन भने उभि नै रह्यो। मनमा हजार प्रश्नहरू खेलिरहेका थिए। के मैले केही भन्न सक्थे? के म केही गर्न सक्थे? तर समय फेरि रोकिएन। मोनिका घर फर्किएपछि रातभर निदाउन सकेन। ऊ झ्यालबाट बाहिर हेर्दै सोचिरही, यदि त्यतिखेर म विपिनसँगै जाने हिम्मत गरिदिएकी भए आज मेरो जीवन कस्तो हुन्थ्यो। उसले जीवनको वास्तविकता स्वीकार गरेकी थिए। ऊ एक विवाहित महिला थिए, एउटा परिवारको अंश थिए, तर मनको कुनै कुनामा विपिन सधैँ थियो। उसले आफूलाई सम्झाइन्, अब सोचेर केही फाइदा छैन, जीवन जस्तो छ त्यस्तै स्वीकार गर्नुपर्छ, तर केही कुरा सोचेर मात्र सम्भव कहाँ हुन्छ र। विपिन पनि उस्तै अवस्थामा थियो। मोनिकालाई फेरि देखेपछि पुराना घाउहरू ताजा भएर खुलेका थिए। मैले त उनलाई बिर्सिसकेको थिएँ, होइन र? तर त्यो भ्रम मात्र थियो। यो फेरि काममा फर्किन खोज्यो। अनाथ बालबालिकाहरूसँग दिन बिताउन थाल्यो। पुस्तकहरूमा हराउन खोज्यो, तर मनले धोका दिन छोडेन। केही महिनापछि विपिनलाई अर्को सम्मेलनका लागि बोलाइयो। अचम्मको कुरा के थियो भने मोनिकालाई पनि त्यो कार्यक्रममा अतिथि बनाइएको रहेछ। उनीहरू दुवै नचाहेरै पनि नियतिले पुनः आम्ने सामने गरिदियो। मोनिका मञ्चमा चढेर बोलिरहेकी थिए, जीवनमा हामीले धेरैचोटि बदलिन दिनुपर्छ, तर केही बलिदानहरू यस्ता हुन्छन् जसले जिन्दगीभर मन पोलिरहन्छ। विपिन हलको पछाडि बसिरहेको थियो। उसको मुटु एकाएक ढुकढुक गर्न थाल्यो। के मोनिकाले आफ्नो र उसको कथा भनिरहेकी थिए? विपिनले महसुस गर्यो, यो केवल संयोग थिएन। विपिन र मोनिका फेरि एकै ठाउँमा छन्, तर के उनीहरू पुरानो बन्धन भत्काएर नयाँ सम्बन्ध निर्माण गर्न सक्छन् कि पुनः समाज र परिवारको नाममा टाढिनेछन्? मोनिकाले मञ्चबाट बोलेका शब्दहरू विपिनको मनभित्र गडिरहेका थिए। केही बलिदानहरू यस्ता हुन्छन् जसले जिन्दगीभर पोलिरहन्छ। के यो सामान्य भनाइ मात्र थियो कि मोनिकाले संकेत गरिरहेकी थिए? विपिनको मन अशान्त बन्यो। कार्यक्रम सकिएपछि विपिन जान खोज्दै थियो, तर एकजना आयोजकले भन्यो, विपिनजी कृपया एकछिन पर्खनुहोस्, मोनिकाजी तपाईसँग भेट्न चाहनुहुन्छ। विपिनको हृदयले एकैछिन धड्कन बिर्से जस्तो भयो। उसले मोनिकालाई भेट्नुपर्छ कि जान्छ? तर अब भाग्ने बेला थिएन। मोनिका एकान्त कोठामा प्रतीक्षा गरिरहेकी थिए। विपिन ढोका खोल्दै भित्र छिर्यो। वर्षौंपछि हामी फेरि यसरी भेट्दैछौँ, मोनिकाले मुस्कुराउँदै भनिन्। विपिन पनि हल्का हाँस्यो। हो, तर यो भेट समय नै हाम्रो लागि सही थियो कि थिएन थाहा छैन। मोनिका चुपचाप थिए। तिमीले मञ्चमा जे भन्यौ त्यो के त्यही अर्थ राख्थ्यो जुन मैले बुझेँ? विपिनले सोध्यो।
मोनिकाले लामो सास फेर्दै भनिन्, हो विपिन, म आज पनि तिमीलाई त्यत्तिकै सम्झन्छु जति पहिले सम्झन्थे। यी शब्दहरूले विपिनको भित्री आत्मालाई हल्लाइदियो। तर मोनिकाले निराश स्वरमा भनिन्, अब यो प्रेमको के अर्थ छ? म विवाहित छु, मेरो परिवार छ। विपिन चुपचाप सुनिरहेको थियो। जीवनले हामीलाई जति टाढा लाने प्रयास गरे पनि हाम्रो माया कहिल्यै हराउन सकेन, विपिनले भन्यो। तर समाज? मोनिकाको स्वर भारी भयो। समाजले हाम्रो भावना बुझ्न सक्छ कि फेरि हामीले नै बलिदान दिनुपर्नेछ? त्यो रात विपिन र मोनिकाको मनमा हजारौं विचारहरू चले। के प्रेम केवल सम्झनामा सीमित रहनेछ कि यसपटक उनीहरू आफ्ना भावनाको पक्षमा निर्णय लिनेछन्? मोनिका र विपिनबीच वर्षौंपछि खुलेर कुरा त भयो, तर यो संवादले समाधान दियो कि झन ठूलो अन्यल जन्मायो। रातभर दुवै निदाउन सकेनन्। मनमा एउटा प्रश्न गुन्जिरह्यो, अब के गर्ने? मोनिका आफ्नो जीवनभरका सपना सम्झिरहेकी थिए। विपिनसँग बिताएका पलहरू, बिहेपछि उसले भोगेका चुनौतीहरू अनि समाजको नाममा आफैलाई बलिदान गरिरहनु परेको पीडा। के ऊ केवल समाजले बनाइदिएको नियममा बाँधिएर बाँचिरहनु पर्ने हो कि उसले आफ्नो मनको आवाज सुन्नुपर्ने हो? विपिन पनि दुविधामा थियो। मोनिकालाई ऊ अझै माया गर्थ्यो, तर के ऊ मोनिकाको जीवनलाई झन कठिन बनाउन चाहन्थ्यो? के उसले आफ्नो इच्छाका लागि मोनिकालाई समाजसँग लड्न बाध्य बनाउने? यदि हामी सँगै हुने सपना देख्छौं भने के त्यो स्वार्थी निर्णय हुनेछ? तर यदि ऊ चुप बस्यो भने के त्यो कायरता हुनेछ? समाज सधैँ नियमहरूको चक्रव्यूह जस्तो हुन्छ। एक विवाहित महिला अरू कसैलाई प्रेम गर्न सक्दैन। एक विवाहित महिलाले आफ्नो इच्छाअनुसार सम्बन्ध तोड्न सक्दैन। एक पुरुषले विगतलाई बिर्सेर अघि बढ्नुपर्छ। तर के प्रेम यति सजिलै बिर्सन सकिने कुरा हो? केही दिनपछि मोनिकाले विपिनलाई भेट्न बोलाई। मैले धेरै सोचे विपिन, मोनिकाको आवाज भारी थियो। तिमीलाई माया गर्छु, तर समाजले हामीलाई स्वीकार्ने छैन। मेरो परिवार, मेरो बच्चाहरू, के तिनीहरूलाई पीडा दिएर हामी आफ्नो खुसी खोज्न सक्छौं? विपिन मौन थियो। मैले आफ्नो कर्तव्य चुन्नुपर्छ विपिन, म तिमीलाई माया गर्छु, तर यो माया मेरो मुटुभित्र मात्र राखेर बाँच्नुपर्छ। विपिनले लामो सास फेर्यो। उसको आँखामा आँसु झलझली देखिन्थ्यो, तर ऊ मुस्कुरायो। माया केवल पाउन मात्र होइन, मायालाई जोगाउनु पनि हो। मोनिका, तिमी जहाँ भए पनि, जसरी भए पनि म तिमीलाई सधैँ माया गरिरहनेछु। त्यसपछि मोनिका र विपिन छुट्टिए, तर यो बिछोटमा घृणा थिएन, केवल प्रेम थियो। समय बित्दै गयो। मोनिका आफ्नो परिवारमा रमाउन कोसिस गरिरही। विपिन समाजसेवामा झन गहिरिएर लाग्यो, तर एक अर्काको मनमा उनीहरू सधैँ बाँचिरहे, किनभने साँचो प्रेम कहिल्यै मर्दैन, केवल रूप बदल्छ। मोनिका र विपिन बिछोडिए, तर त्यो केवल शारीरिक दूरी थियो। मन त अझै पनि उस्तै थियो। मोनिका आफ्नो परिवारलाई ध्यान दिन चाहन्थे। विपिनसँगको भेटपछि उसले आफैलाई सम्झाउने प्रयास गरिरही। अब मलाई अघि बढ्नै पर्छ। म एक पत्नी हुँ, एक आमा हुँ। मेरो कर्तव्य मेरो परिवारप्रति छ। ऊ श्रीमानसँग कुरा गर्न खोज्थे, बच्चाहरूमा रमाउने प्रयास गर्थे, तर उसको आँखामा विपिनको सम्झनाहरू आइरहन्थे। विपिन अब झन व्यस्त बन्न थाल्यो। अनाथ बालबालिकाको भविष्य बनाउन ऊ अहोरात्र लागिरह्यो। तर कहिलेकाहीँ ऊ एक्लै हुँदा मोनिकाको हाँसो, उसको आवाज मनभित्र बज्न थाल्थ्यो। उसले सोच्थ्यो कि म कहिले मोनिकालाई पूर्ण रूपमा भुल्न सक्छु? एक दिन विपिनलाई एउटा फोन आयो। विपिनजी, तपाईँको संस्था निकै राम्रो काम गर्दैछ। हामीले तपाईँलाई एउटा विशेष कार्यक्रममा सम्मान गर्न चाहन्छौँ। विपिनलाई सामान्य लाग्यो। यस्ता सम्मानहरू ऊ पहिल्यै पाइसकेको थियो, तर जब आयोजकले कार्यक्रमका विशेष अतिथिको नाम भन्यो, विपिनको मुटु एकैछिन रोकिने गरी थड्कियो। विशेष अतिथि मोनिका। के विपिन र मोनिका फेरि नियतिले जुराएको भेट स्वीकार्नेछन्? के मोनिकाले आफ्नो कर्तव्यबाट अलग भएर आफ्नो भावनालाई खुला स्वीकार्नेछिन्? कि उनीहरू फेरि समाजको डरले एक अर्काबाट टाढा रहनेछन्? विपिन र मोनिका दुवै जीवनलाई आफ्नो आफ्नो हिसाबले अघि बढाउने प्रयास गरिरहेका थिए, तर नियतिले अझै आफ्नो खेल समाप्त गरेको थिएन। सम्मान समारोहको दिन आयो। हलभरि समाजका प्रतिष्ठित व्यक्तिहरू जम्मा भइसकेका थिए। विपिन समारोहमा आइपुग्दा आयोजकले सिधै उनलाई अग्रपन्थीमा बसायो। उसले हलभरि नजर दौडायो अनि ऊ एकछिन स्तब्ध बन्यो। मोनिका त्यहाँ थिए। ऊ मञ्चको अग्रभागमा बसेकी थिए, गम्भीर मुद्रामा। समारोह सुरु भयो। प्रमुख अतिथिको रूपमा मोनिकाले उद्घाटन मन्तव्य दिइन्। विपिनले ध्यानपूर्वक सुनिरह्यो। समाजमा योगदान दिनु एक कठिन यात्रा हो। हामीले कहिलेकाहीँ आफ्ना व्यक्तिगत इच्छाहरूलाई बलिदान दिनुपर्छ, मोनिकाले भनिरहेकी थिए। विपिनलाई लाग्यो के यी शब्दहरू मलाई लक्षित गरेर भनेका हुन्?
विपिनको नाम बोलाइयो। ऊ मञ्चमा पुग्यो। आयोजकले उसको समाजसेवाको प्रशंसा गरे। मोनिकाले नै उसको सम्मान स्वरूप प्रशंसा पत्र हस्तान्तरण गर्नुपर्ने थियो। विपिन अगाडि गयो। मोनिकाले कागज हातमा लिइन्। हात जोड्ने क्रममा उनीहरूको औंला हल्का छोइए। दुवै एकछिन निश्चल भए। त्यस स्पर्शमा वर्षौंको बिछोड, पीडा अनि मौन प्रेम थियो। समारोह सकिएपछि मोनिकाले विपिनलाई बोलाइन्। हामी फेरि यसरी भेट्नेछौँ भन्ने सोचेकी थिएन, मोनिकाले मुस्कुराउँदै भनिन्। विपिनले गहिरो सास फेर्यो। नियतिले हामीलाई बारम्बार जुराइरहेछ। केही बेर मौनता छायो। विपिन, मोनिकाले आँखा झुकाउँदै भनिन्, तिमी अझै पनि मलाई सम्झन्छौ? विपिन मुस्कुरायो। सम्झिन छोड्न खोजेको धेरै भयो, तर सफल हुन सकिन। विपिन र मोनिका दुवै विगतलाई बिर्सन नसक्ने अवस्थामा पुगेका थिए, तर समाज, परिवार अनि कर्तव्यका जन्जिरहरू अझै बाँकी नै थिए। अब उनीहरूले के गर्ने? के उनीहरू अघिको निर्णयमै अडिग रहनेछन् कि यो भेटले नयाँ मोड ल्याउनेछ? विपिन र मोनिका फेरि नियतिको खेलमा तानिएका थिए। यो संयोग थियो या कुनै अधुरो सम्बन्ध पूरा गर्ने ब्रह्माण्डको प्रयास? तर अब समयले उनीहरूलाई सोच्न समय दिँदैनथ्यो। अब तिनीहरूले निर्णय लिनु पर्थ्यो। मोनिका विपिनसँग भेटेर फर्किएपछि ऊ आफ्नो कोठामा गएर ऐनामा आफैलाई निहालेर हेर्न थाली। उसको आँखामा प्रश्नहरू मात्र थिए। के म स्वार्थी भइरहेछु? के मैले मेरो जीवनभरिको बलिदानलाई बिर्सन मिल्छ? यदि म विपिनसँग जाने निर्णय गर्छु भने के म मेरो परिवारलाई धोका दिनेछु? विपिन पनि रातभर निदाउन सकेन। उसले बारम्बार सम्झियो मोनिकाको स्पर्श, उसको आँखामा लुकेको वेदना अनि उसको स्वरमा लुकेको अनिश्चितता। विपिनले सोच्यो, यदि म मोनिकालाई मेरो जीवनमा फिर्ता बोलाउँछु भने के म नैतिक रूपमा सही हुनेछु? के प्रेम मात्रै सबै थोक हो कि जिम्मेवारी पनि हुन्छ? अर्को दिन विपिनले मोनिकालाई भेट्न बोलायो। मोनिका आइपुगे, अलि असहज महसुस गर्दै। विपिन, ऊ बोल्न खोज्दै थिए, तर विपिनले हातले इसारा गर्यो, पहिला मलाई भन्न देऊ। विपिनले गहिरो सास फेर्यो। मोनिका, मैले बुझेको छु, प्रेम केवल साथमा रहनु मात्र होइन, कहिलेकाहीँ टाढिएर पनि अरूको खुसीको लागि बाँच्नु प्रेम हो। मोनिकाको आँखामा आँसु भरियो। म पनि यही सोच्दै थिएँ विपिन, हामीले हाम्रो प्रेमलाई बचाउन सकौँला, तर हामी एक अर्कालाई माया गर्न छोड्ने छैनौँ। दुवै मौन भए, तर त्यो मौनतामा धेरै कुरा समेटिएका थिए। विपिन र मोनिका दुवै एक अर्कालाई अन्तिम पटक अँगालो मारेर विदा भए। तर यो विदाईमा कुनै हार थिएन। यो उनीहरूको प्रेमको एउटा परिपक्वता थियो। साँचो प्रेम कहिल्यै स्वार्थी हुँदैन। विपिन फेरि आफ्नो जीवनमा फर्कियो, समाजसेवामा अझै गहिरिएर। मोनिका पनि आफ्नो परिवारप्रति समर्पित बनिन्, तर उसको हृदयको एक कुनामा सधैँ विपिन थियो, किनभने केही प्रेमहरू साथमा बस्न पाउँदैनन्, तर तिनीहरू कहिल्यै मर्दैनन्। मोनिका र विपिनले आफ्नो माया बलिदान गरे। उनीहरू छुट्टिए, तर मनभित्र गहिराईमा केही फुटेको आवाज आयो। समय बित्दै गयो। विपिन समाजसेवामा झन व्यस्त भयो। मोनिका आफ्नो परिवारको जिम्मेवारीमा फर्किन्, तर नियति फेरि उनीहरूको कथा समाप्त गर्न चाहँदैन थियो। एक दिन मोनिकाका श्रीमान गम्भीर बिरामी परे। अस्पतालका डाक्टरहरूले भनिदिए, हामीले सक्दो प्रयास गरिरहेका छौं, तर अब लामो समय बाँकी छैन। मोनिका स्तब्ध भइन्। श्रीमान अशक्त भएका कारण घरको सबै जिम्मेवारी उसकै काँधमा आइपरेको थियो। तर श्रीमानले उसलाई एक दिन बोलायो, मोनिका, तिमीलाई एउटा कुरा सोध्न चाहन्छु। उनले कमजोरी स्वरमा भने, के तिमी साँच्चै खुसी छौ? तिमी जहिले आफ्नो मनका कुरा दबाएर बस्यौ। म देख्थे तिम्रो आँखामा कहिलेकाहीँ मभन्दा फरक सपना देखिन्थ्यो। यदि कहिले स्वतन्त्र हुने मौका पायो भने आफ्नो मनको चाहना पूरा गर्न नडराउनु। उता विपिन अब नेपालभर चर्चित समाजसेवी बनेको थियो। अनाथ बालबालिकाको शिक्षा, महिला सशक्तिकरण, वृद्धाश्रम निर्माण, ऊ निरन्तर समाजको सेवामा लागिरहेको थियो। तर उसको जीवनमा एउटा खालीपन थियो जुन कसैले भर्न सकेको थिएन। वर्षौंसम्म उसले विवाह गरेन। उसलाई थाहा थियो, प्रेम उसले एकपटक गरिसकेको थियो, त्यो प्रेम पुनः कसैसँग दोहोरिन सक्दैन थियो। केही वर्षपछि मोनिकाका श्रीमानको निधन भयो। उसको जीवन फेरि खाली भयो। तर उसको मनमा अब एउटा प्रश्न मात्र थियो, अब म स्वतन्त्र छु, तर के यो स्वतन्त्रता ढिलो भइसकेको छ? एक दिन मोनिकाले पत्र लेखेर विपिनलाई पठाइन्, यदि हामी अझै पनि प्रेम गर्छौं भने के भाग्यले हामीलाई फेरि सँगै हुन दिनेछ? विपिनले त्यो पत्र हातमा लियो। मनभरि भावनाको आँधी आयो। के ऊ फेरि मोनिकालाई स्वीकार्नेछ कि फेरि समाजको नियमलाई मान्नेछ? मोनिकाको पत्र हातमा लिएर विपिन लामो समयसम्म टोलाइरह्यो। वर्षौंपछि मोनिकाले पहिलो पटक खुलेर सोधेकी थिए, हामी अझै पनि प्रेम गर्छौं भने के नियतिले हामीलाई सँगै हुन दिनेछ? विपिनको मनमा धेरै कुरा खेलिरहेका थिए। मोनिका अब स्वतन्त्र छे, उसले निर्णय लिन सक्छे, तर म के म यो उमेरमा मेरो जीवनको बाटो फेरि मोड्न सक्छु? के हाम्रो प्रेमलाई यति ढिलो स्वीकृति दिन मिल्छ? तर मनको कुनामा आवाज आयो, प्रेमले समय हेर्दैन, समाजको नियम मान्दैन। प्रेम साँचो छ भने त्यो जुनसुकै समयमा पनि बाँच्न सक्छ। विपिनले मोनिकालाई भेट्न जाने निर्णय गर्यो। त्यस दिन मोनिका पहिरनको सट्टा एक सामान्य साडीमा थिए, कुनै विशेष बनावटी बिना, तर उसको आँखामा आशा चम्किरहेको थियो। विपिन दुवै केही समय बोल्न सकेनन्। विपिनले हल्का मुस्कुराउँदै भन्यो, तिमी आज पनि उस्तै देखिन्छौ मोनिका। मोनिकाले हल्का आँसु पुस्दै भनिन्, तर समय धेरै बदलिएको छ है। मोनिकाले प्रस्ताव राखी, हामीले धेरै कुराहरू गुमायौं विपिन, तर के हामी अब बाँकी जीवन सँगै बिताउन सक्छौं? विपिन लामो समय चुपचाप रह्यो। उसले सधैँ समाजको लागि बाँच्ने निर्णय गरेको थियो, आफ्नो व्यक्तिगत जीवनलाई दोस्रो प्राथमिकता राख्दै। तर मोनिका भने उसको जिन्दगीको एउटा अपूर्ण अध्याय थिए। के अब त्यो अध्याय पूरा हुने थियो? विपिनले लामो सास फेर्यो। मोनिका, तिमीले भने जस्तै हामीले धेरै कुरा गुमायौं, तर जीवनले फेरि एउटा अवसर दिएको छ। उसले मोनिकाको हात समात्यो। हामी यो नयाँ जीवनसँग सँगै अगाडि बढ्न सक्छौं। मोनिकाको आँखाबाट खुसीको आँसु झर्यो। समाजले जे सोच्छ सोचोस्, उमेरले जति नै परिवर्तन गराए पनि साँचो प्रेम कहिल्यै मर्दैन। मोनिका र विपिन अब सँगै थिए, कुनै डर, कुनै पछुतो बिना, किनभने प्रेम पाउन ढिलो भए पनि यदि त्यो साँचो हो भने एक न एक दिन अवश्य मिल्छ। कथा समयले बाँधेको प्रेम। कथाकार बिपिन खनाल, गोर्खा 8, मिरकोट, हाल महेन्द्रनगर, कञ्चनपुर। यो कथालाई merokatha204@gmail.com मा मेल गरिदिनु भएकोमा कथाकार बिपिन खनालज्यूलाई हार्दिक धन्यवादका साथ तपाईसँग पनि कथा भए मलाई मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाईबाट बिदा दिनुहोस्। नमस्कार।